नमस्ते, welcome to my YouTube channel. आज म तपाईहरु सामु प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिइभिटी अन्तर्गत लुम्बिनी प्रदेशले प्रकाशन गरेको नतिजा सम्बन्धी चाहिँ एउटा अत्यन्तै जरुरी सूचना लिएर उपस्थित भएको छु। ओके साथीहरु, नतिजा के सम्बन्धी रहेको छ त भन्दाखेरि चाहिँ डिप्लोमा प्रमाणपत्र तह तथा प्री डिप्लोमा तहको चाहिँ वर्गीकृत निशुल्क छात्रवृत्ति तर्फ चाहिँ रिक्त रहेको सिटहरूको लागि चाहिँ वैकल्पिक पास लिस्टमा रहेका प्रशिक्षार्थीहरूको चाहिँ भर्नाको लागि चाहिँ नतिजा प्रकाशन गरेको छ। आउनुहोस् साथीहरू, म यस भिडियो मार्फत चाहिँ तपाईहरुलाई सम्पूर्ण नतिजाहरूको बारेमा चाहिँ बताउने नै छु। साथै सफल प्रशिक्षार्थीहरूले कहिलेसम्म चाहिँ शिक्षण संस्थामा सम्पर्क राख्नुपर्ने, कहिलेसम्म म्याद दिएको छ, त्यस्तै गरी चाहिँ आवश्यक डकुमेन्ट्सहरू के के रहेको छ, सम्पूर्ण कुराहरूको जानकारी चाहिँ म यस भिडियो मार्फत तपाईहरुलाई दिने नै छु। ओके साथीहरू, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब बटनमा टच गरेर नजिकैको बेल आइकनमा टच गरी अलमा टच गर्नुहोला, जसले गर्दा मेरो यस्तै जानकारीमूलक भिडियोहरू तपाईहरुले हेर्न सक्नुहुनेछ। भिडियोलाई सुरु गर्नुभन्दा पहिले मेरो यस भिडियोलाई चाहिँ एउटा लाइक गर्न नभुल्नुहोला। ओके साथीहरू, अब भिडियोतर्फ लागौँ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद लुम्बिनी प्रदेश बुटवल रूपन्देही डिप्लोमा प्रमाणपत्र तह तथा प्री डिप्लोमा तहको वर्गीकृत निशुल्क छात्रवृत्ति तर्फको लागि आवेदन फारम भरेका प्रशिक्षार्थीहरूको पुनः नतिजा प्रकाशन सम्बन्धी अत्यन्तै जरुरी सूचना। ओके, तेस्रो पटक प्रकाशित मिति 2078 9 महिना 4 गते भनेको छ। तेस्रो पटक प्रकाशन भएको रहेछ। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट सञ्चालन गर्ने डिप्लोमा प्रमाणपत्र तह प्री डिप्लोमा तहका शैक्षिक कार्यक्रमहरूमा शैक्षिक सत्र 2078-79 को लागि परिषदबाट सञ्चालित स्वीकृत पाएका आङ्गिक साझेदार सामुदायिक विद्यालयमा प्राविधिक शिक्षा टिइसिएस कार्यक्रम र निजी स्तरमा सञ्चालित शिक्षण संस्थाहरूबाट परीक्षा नियन्त्रण कार्यालयद्वारा जारी गरिएको निर्देशिका र सूचना अनुसार डिप्लोमा प्रमाणपत्र तह तथा प्री डिप्लोमा तहको विभिन्न विषयहरूमा आवेदन फारम भरेका प्रशिक्षार्थीको मिति 2078 7 महिना 11 गते दोस्रो पटक प्रकाशित नतिजाको सूचना अनुसार मुख्य सफल प्रशिक्षार्थीहरूले मिति 2078 7 महिना 17 गतेसम्म भर्ना भइसकेको हुनुपर्नेमा उक्त मितिसम्म भर्ना नभई रिक्त रहेका सिटहरूको लागि वैकल्पिक पास लिस्टमा भएका प्रशिक्षार्थीको भर्नाको लागि तफसिल बमोजिम नतिजा प्रकाशित गरिएको छ। सफल प्रशिक्षार्थीले मिति 2078 9 महिना 11 गतेसम्म कार्यालय समयभित्र भनिएको छ। ओके साथीहरू, वैकल्पिक पास लिस्टका साथीहरूले चाहिँ मिति 2078 9 महिना 11 गतेसम्म रहेछ चाहिँ सम्बन्धित कार्यालयमा शिक्षण संस्थामा चाहिँ सम्पर्क राख्नुपर्ने भनिएको छ। यहाँ हेर्नु साथीहरू, समूहमा कार्यालय समयभित्र तोकिएको शिक्षण संस्थामा आफ्नो शैक्षिक योग्यता, आवश्यक डकुमेन्ट्सहरू हेर्नु साथीहरू, नागरिकता वा जन्म दर्ता, छनौट भएको लक्षित वर्गको सफल प्रमाणपत्र र अनलाइन फारम भर्दा प्राप्त भएको अनुमति पत्र सहित सिफारिस गरिएका शिक्षण संस्थामा भर्ना भइसक्नुपर्नेछ भनेको चाहिँ साथीहरू, यी डकुमेन्ट्सहरू लगेर चाहिँ तपाईँहरूले 2078 9 महिना 11 गतेसम्म चाहिँ सम्बन्धित शिक्षण संस्थाहरूले यसै सूचनालाई आधार मानी निर्देशिका र सूचनामा उल्लेख भए बमोजिम प्रशिक्षार्थीहरूले पेश गरेका प्रमाणपत्रहरू रुजु गरी भर्ना गर्न गराउन हुन अनुरोध छ भनेर चाहिँ यो सूचना यसरी जारी गरिएको छ साथीहरू। ओके साथीहरू, यो अन्य सूचनाहरू चाहिँ सम्बन्धित शिक्षण संस्थालाई रहेको छ। यदि तपाईँहरूले पनि भिडियोलाई रोकेर हेर्न सक्नुहुनेछ। ओके साथीहरू, अब म तपाईँहरूलाई चाहिँ नतिजा देखाउन गइरहेको छु। ओके, हेर्नुहोस् साथीहरू, नतिजा Council for Technical Education and Vocational Training Lumbini Province classified scholarship entrance result 2078 province Lumbini Province level diploma PCL भनेको छ साथीहरू। यो चाहिँ डिप्लोमा प्रमाणपत्र तहको चाहिँ रहेछ। ओके साथीहरू, हेर्नुहोस् यसरी नतिजा दिएको छ। तपाईँहरूले भिडियोलाई पनि रोकेर हेर्न सक्नुहुनेछ। ओके, प्रोग्राम भनेको चाहिँ diploma PCL general medicine HA भनेको छ साथीहरू। यहाँ हेर्नुहोस् साथीहरू, पर्मिसन नम्बर भनेको छ, स्टुडेन्ट नेम दिएको छ, अब्टेन मार्क्स दिएको छ, एलोकेटेड इन्स्टिच्युट दिएको छ अनि कोटा पनि रहेको छ, रिमार्क दिएको छ। ओके साथीहरू, तपाईँहरूले यसरी चाहिँ नतिजालाई हेर्न सक्नुहुनेछ। ओके, यहाँ नेम यसरी दिएको छ, यहाँ पर्मिसन नम्बर पनि दिएको छ। यस अनुसार चाहिँ तपाईँहरूले रिजल्टलाई हेर्न सक्नुहुनेछ। ओके, त्यस्तै गरेर अर्को रहेको छ program diploma PCL diagnostic radiotherapy रहेको छ। ओके, त्यस्तै गरेर अर्को प्रोग्राम रहेको छ diploma PCL in medical laboratory technology रहेको छ। तपाईँहरूले भिडियोलाई रोकेर पनि हेर्न सक्नुहुनेछ यो रिजल्टलाई। ओके, त्यस्तै अर्को प्रोग्राम छ डिप्लोमा इन फार्मेसी रहेको छ। ओके, त्यस्तै गरेर अर्को रहेछ डिप्लोमा इन सिभिल इन्जिनियरिङ रहेको छ। ओके, त्यस्तै गरेर अर्को प्रोग्राम रहेको छ डिप्लोमा इन जियोमेट्रिक इन्जिनियरिङ रहेको छ। ओके, त्यस्तै अर्को रहेछ डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ रहेको छ।
ओके, त्यस्तै गरेर अर्को प्रोग्राम रहेको छ diploma in agriculture plant science। Plant science अन्तर्गतको चाहिँ धेरै रहेछ है साथीहरू, यहाँ 9 जना रहेछ, 9वटा रहेछ। 9 जनाको चाहिँ वैकल्पिक पास लिस्टको नतिजा चाहिँ यसरी प्रकाशन गरेको रहेछ। ओके, त्यस्तै गरेर भिडियोलाई तपाईँहरूले रोकेर हेर्न सक्नुहुनेछ। ओके, त्यस्तै गरेर डिप्लोमा इन होटल म्यानेजमेन्ट रहेको छ। ओके, त्यस्तै गरेर डिप्लोमा इन फरेस्ट्री रहेको छ साथीहरू। यसरी चाहिँ वैकल्पिक पास लिस्टमा रहेका साथीहरूको नतिजा चाहिँ यसरी प्रकाशन गरेको छ। यो चाहिँ रहेको छ डिप्लोमा पिसिएल भनेको प्रमाणपत्र तहको चाहिँ नतिजा रहेको छ। ओके साथीहरू, अब म तपाईँहरूलाई चाहिँ प्री डिप्लोमा तहको चाहिँ नतिजा देखाउन गइरहेको छु। ओके, हेर्नुहोस् साथीहरू, प्रोभिन्स लुम्बिनी प्रोभिन्स भनेको छ, लेभल भनेको प्री डिप्लोमा भनेको छ, यो चाहिँ रहेको छ प्री डिप्लोमा तर्फको रहेको छ। ओके, हेर्नु साथीहरू, यसरी नै अघि जस्तै यहाँ पनि दिएको छ, स्टुडेन्ट नेम छ, अब्टेन नेम, अब्टेन मार्क दिएको छ, एलोकेटेड इन्स्टिच्युट दिएको छ, कोटा रहेको छ। ओके साथीहरू, यही अनुसार चाहिँ तपाईँहरूले आफ्नो रिजल्टलाई हेर्नुहोला। यो चाहिँ रहेको छ pre diploma in survey engineering, pre diploma in survey engineering अन्तर्गत रहेको छ यो रिजल्ट चाहिँ। अर्को रहेको छ pre diploma in civil engineering रहेको छ। तपाईँहरूले भिडियोलाई रोकेर पनि हेर्नुहोला नतिजालाई चाहिँ। अर्को रहेको छ pre diploma in veterinary science रहेको छ। त्यस्तै गरेर अर्को रहेको छ pre diploma in computer engineering रहेको छ। ओके साथीहरू, यसरी नै प्री डिप्लोमा लेभलको पनि वैकल्पिक पास लिस्टमा रहेका नतिजा चाहिँ यसरी प्रकाशन गरेको छ। ओके साथीहरू, यसरी नै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद लुम्बिनी प्रदेशले चाहिँ डिप्लोमा प्रमाणपत्र तह तथा प्री डिप्लोमा तहको चाहिँ वर्गीकृत नि-शुल्क छात्रवृत्तिमा चाहिँ रिक्त रहेको कोटामा चाहिँ वैकल्पिक पास लिस्टमा भएका प्रशिक्षार्थीहरूको चाहिँ भर्नाको लागि चाहिँ नतिजा यसरी प्रकाशन गरेको छ। तपाईँहरूले पनि हेरिसक्नुभयो होला। ओके साथीहरू, आजको भिडियो यही रहेको छ। यस्तै जानकारीमूलक भिडियोहरू तपाईँहरू हेर्न चाहनुहुन्छ भने मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नुहोला। Okay, thank you for watching my video.